कुनै पार्टीमाथि होइन हाम्रो लडाइँ। तपाईँहरूलाई थाहा छ हामी के को लागि आन्दोलन गरिरहेछौँ, हामी के को लागि सङ्घर्ष गरिरहेछौँ, हामी किन बोलिरहेका छौँ। यो कुरामा स्पष्ट हुन जरुर छ। हाम्रो लडाइँ भनेको हाम्रो आफ्नै घरमा जो बिरामी आन्दोलन, हाम्रो सङ्घर्ष जारी रहेको छ। मित्रहरू, कि हामीले भन्यौँ तिमीले हाम्रो किपोटहरू खोस्यौ, हाम्रो भूमिहरू खोस्यौ, हाम्रो राज्य खोस्यौ, हाम्रो मुदुम जलायौ, हाम्रो इतिहास जलायौ, त्यो सब कुरा हामीले सह्यौँ। तर फेरि फेरि तिमी हाम्रा त्यस्ता पवित्र भूमिहरूमाथि तिमी हस्तक्षेप गर्छौ, अतिक्रमण गर्छौ, मुदुमीहरू भूमिमाथि तिमी फेरि पनि चाहिँ चहलपहल गर्छौ, हाम्रो अस्तित्वमाथि धावा बोल्छौ भने हामी एक इन्च पनि हामी पछाडि हट्नेवाला छैनौँ। किनभने हामी जागिसकेका छौँ, हामी उठिसकेका छौँ, हामी सुन्दैछौँ। हाम्रो संस्कृति भूमिमाथि गिद्धे नजर लगाउने ती निजी कम्पनी भनिने केबल कार कम्पनी भनिने एउटा केबल कार छ, त्यो होसियार गर्दै गरोस्। अब हाम्रो यात्रा अगाडि बढ्यो, हाम्रो कदम अगाडि बढ्यो। त्यसले गर्दाखेरि हामी सुन्दैछौँ, बुझ्दैछौँ, हामी हेर्दै मात्र छौँ। तर हामीले हेर्दा हेर्दै, हामीले सुन्दा सुन्दै तिमी हामीमाथि आउँछौ भने, तिमी हामीमाथि पूर्ण रूपमा अतिक्रमण गर्छौ भने, दमन गर्छौ भने अब यसको सही हुनेवाला छैन। हामी सहेर बस्नेवाला छैनौँ। अब हामी कडाभन्दा कडा रूपमा चाहिँ हामी उत्र्यौँ। अब सीमा क्रस भयो, कुनै पनि चिजको सीमा क्रस भइसके पछाडि त्यो प्रतिरोधमा हामी कडा रूपमा हामी उत्रिनेछौँ र उत्रिने नै छ, जनता उत्रिने छ। त्यसले गर्दाखेरि मुकुमलुङ अतिक्रमण गरेर यहाँको वासीहरूको, निवासीहरूको थाथलोमाथि जो सदियौँ वर्ष यता तपाईँको चाहिँ एउटा पवित्र भूमि छ, त्यो भूमि अतिक्रमण गरेर यदि त्यो समुदायको अस्तित्वमाथि खेलबाड गर्छु, दावा बोल्छु भन्ने यदि हिम्मत राखेको छ भने त्यो तिम्रो हिम्मत त्यो दिवा हुनेछ, त्यो सपना मात्र हुनेछ।
आयो त मासु।
त्यसले गर्दाखेरि तिमी त्यो सपना नदेख। तिम्रो सपना हामीले चाह्यौँ भने 5 सेकेन्डमा हामी चकनाचुर बनाइदिन्छौँ, तर हामी त्यो अहिले चाहँदैनौँ। हामी चाहन्छौँ हाम्रा आवाजहरू सौहार्दपूर्ण रूपमा हामीले उठाएका हाम्रा अधिकारका कुराहरू, हाम्रा आत्मनिर्भरका कुराहरू शान्तिपूर्वक रूपमा सम्बोधन गरिनुपर्छ, सुनिनुपर्छ। आज प्रशासन निकायबाट पनि बुझिनुपर्छ, अभिलेखहरू दस्तावेजीकरण गरिनुपर्छ। हामीले न्यायिक रूपमा खोजेका कुराहरू, अहिले अदालतमा चलिरहेका कुराहरू बुझिनुपर्छ। यो चान्चुने हिसाबले उठाएको कुरा होइन भनेर सोच्नुपर्छ, बुझ्नुपर्छ। यदि तिमी केबल कार यदि जबरजस्त बनाउन चाहन्छौ, तिनका पक्ष पोषणमा कोही लाग्न चाहन्छ भने भोलि खतरापूर्ण भयङ्कर एउटा परिस्थिति आउनेवाला छ।
डम्बर लाबुङज्यू अलिक नजिकदेखि खिच्नु होला भन्नुभएको छ।
त्यो परिस्थिति तिमी सामना गर्न तयार हुनुपर्छ।
म अलिक नजिक पनि गएँ, गाडीले गर्दा यहाँ दिँदैन के।
अब हामी अगाडि बढ्यौँ, हामी मैदानमा छौँ। त्यसले गर्दाखेरि आदरणीय ताप्लेजुङवासी मित्रहरू, यहाँको वासीहरूको अस्तित्व तहस नहस गर्नको निम्ति यहाँको तपाईँको चाहिँ थातलोवासीहरूको चाहिँ आफ्नो सभ्यता र भूमिहरूको अतिक्रमण गरेर फेरि पनि एउटा त्यस्तो माफिया पोसिनको निम्ति, त्यस्तो माफियाको कम्पनी तपाईँको चाहिँ पोसिनको निम्ति गरिने विकास त्यो विकास होइन, त्यो विनाश हो। त्यो विनाश हाम्रो स्वीकार्य छैन, स्वीकार्य छैन। त्यो विनाश हाम्रो अस्तित्व, हाम्रो पहिचान, हाम्रो मुदुमी, हाम्रो संस्कृतिमाथिको अतिक्रमण हो। यो अतिक्रमण गर्नको निम्ति आज मैले अघि नै भने, आफ्नै दाजुभाइहरू, आफ्नै हाम्रा समुदायका दाजुभाइहरू लाग्नुभएको छ। तपाईँहरूलाई हामीले रिपोर्ट गरेका छौँ, तपाईँहरूलाई हामीले भनिरहेका छौँ, तपाईँहरू अब नलाग्नुहोस्, अब कुनै फाइदा छैन, यो फाइदा नहुने ठाउँमा नलाग्नुहोस्। यदि तपाईँ हामीले भन्दा भन्दै तपाईँ अगाडि बढ्नुभयो, तपाईँ लाग्नुभयो भने हामीले आन्दोलन त गरिरै आएका छौँ, हामीले आन्दोलन त गरिरै आएका छौँ, आन्दोलन त गरिरै आएका छौँ। तर यदि तिमीले फेरि पनि हामी त्यस्तो आन्दोलन गर्न तिमी हामीलाई बाध्य गराउँछौ भने हामी त्यो आन्दोलन गर्नेछौँ, त्यति बेला तिमी धेरै असुरक्षित हुनेछ वाला छौ। त्यसले गर्दाखेरि आदरणीय मित्रहरू, या केबल कार निर्माण गर्ने कुरामा आज गाउँ गाउँबाट अस्तित्व रक्षा पहिचानवादीहरू जो सोझा सिधा आफ्ना दाजुभाइलाई कतै लडाइँ गरेर ल्याइँदैछ, कुनै एउटा प्रदर्शनको नाममा, कुनै एउटा विकासको नाममा, त्यो स्वीकार्य छैन, त्यो विडम्बना नै छ। हुन त हाम्रो आन्दोलन शान्तिपूर्ण छ, तर यो।
मुन्दुमी तपाईँको चाहिँ भूमिहरू, तपाईँको सभ्यताहरू नष्ट गर्नको निम्ति, अतिक्रमण गर्नको निम्ति जुन चेष्टा गरिन्छ, उद्देश्य प्रयास गरिन्छ, त्यो स्वीकार्य हुनेवाला छ, त्यो विडम्बना हुनेवाला छ। जे जे गर, तर तिमी छोई मात्र हेर त, मुकुमलुङको त्यो पवित्र भूमिले छोई मात्र हेर त, को को मिलेर गर्छौ, राज्यका सम्पूर्ण कुनै शक्तिहरू मिलेर हेर्छौ, हामी हेर्छौँ, हामीले भनिरहेका छौँ, तिमीलाई हामी चेतावनी मात्र दिइरहेका छौँ। अहिलेसम्म शान्तिपूर्वक रूपमा हामीले आवाज उठाइरहेका छौँ, तर यो हाम्रो आवाजलाई तिमी यदि व्यवस्था गर्छौ, तिमी सुनाइ गर्दैनौ भने तिमीलाई थाहा छ विश्वमा यो आत्मनिर्णयका अधिकारको आवाज उठ्दा उठ्दै, यो सांस्कृतिक संरक्षणका कुराहरू उठ्दा उठ्दै, यो सभ्यता र मुन्दुमी त्यस्ता संरक्षित क्षेत्रको कुरा उठ्दा उठ्दै दमन गरिएको पछाडि, दमनको पछाडि कस्तो निर्ममतापूर्वक रूपमा त्यस्ता आन्दोलनहरू उठेको इतिहासहरू संसारमा देखिएका त्यस्ता घटनाक्रमहरू हामी बीच ताजा छन्।
तारा लिम्बुज्यू पनि हेर्दै हुनुहुन्छ। तारा लिम्बुज्यू लाङदाक सेवारो नमस्ते सेवारो।
त्यसले गर्दाखेरि आदरणीय मित्रहरू, र हाम्रो जति पनि प्रकाश अर्थात् लाइभ हाम्रो जुनबाट लाइभ भइरहेको छ, त्यसबाट हाम्रा गाउँ गाउँ बस्ती बस्तीमा जसले हामीले हाम्रा शुभचिन्तकहरू, हाम्रा आन्दोलनका शुभचिन्तक अथवा सभ्यता प्रेमी, प्रकृति प्रेमी, मुदुम प्रेमी मित्रहरूले, पहिचान प्रेमी मित्रहरूले यदि सुनिराख्नु भएको छ भने यस्ता निजी कम्पनी दलाल माफियाहरूले पछाडि नलागिकन यो पहिचानको मुक्ति र सभ्यता र मुदुमी भूमिहरूको संरक्षणको निम्ति बरु तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू आउनुहोस्, तर यसको विरुद्धमा यसको विनाश गर्न तपाईँ आउनुभयो भने यो तपाईँको त्यो दुर्भाग्य हुनेवाला छ।
निर्मला गुरुङबाङज्यू लाङदाक सेवारो नमस्ते। यो राम्ररी सुन्नुहोला।
तपाईँले यदि झुक्क्याइयो, तपाईँलाई यदि लगाइफगाइ गरेर यस्ता कार्यक्रममा सरिक गरेको छ भने पनि म सम्पूर्ण बजारवासीहरूलाई अनुरोध गर्न चाहन्छु, सबै बजारवासीहरूको अभिलेख तयार गरिनेछ कि यो मुदुमी क्षेत्र तहस नहस गर्नको निम्ति यदि तपाईँहरूले सहयोग समर्थन जनाउनुहुन्छ भने यो पवित्र भूमिमा तपाईँको पनि बस्ने अधिकार कुनै पनि हालतमा हुनेवाला छैन। त्यसले गर्दाखेरि तपाईँको अधिकारमा तपाईँ बस्नुहोला, तपाईँको आफ्नो ठाउँमा बस्नुहोला। हामीले भन्यौँ, हामीले कुनै पार्टीमाथिको यो आन्दोलन हामीले त्यो उठाएको होइन। हामीले भन्न खोजेको कुरा, हामीले गर्न खोजेको कुरा, हामीले उठाइरहेको आन्दोलन, हामीले उठाइरहेको आवाज, यो कुनै चान्चुने आवाज नभएर यो मुक्तिको आवाज हो, यो सभ्यताको आवाज हो, यो भूमि रक्षाको आवाज हो। त्यसले गर्दाखेरि यो निजी कम्पनीले पटक पटक यो जिल्लामा सोझा सिधा मान्छेहरूलाई पैसा बगाएर पेलेर पैसाको खोलो देखाएर हाम्रो अस्तित्वमाथि यदि दोहन गर्न चाहन्छ, अस्तित्वमाथि अतिक्रमण गर्न चाहन्छ, यदि हामीसँग लडाइँ लड्न चाहन्छ भने अब हामी चुप भएर बस्नेवाला छैनौँ। अब त्यसको खोजी कार्य, त्यसको निगरानी हाम्रो तर्फबाट पनि कडाभन्दा कडा गरिनेछ र गरिनेवाला छ। यो जिल्लाबाट निषेध हामी यस्तो लखेटेर पठाउनेवाला छौँ कि हाम्रो आन्दोलनको परिभाषा उसले बुझ्नेवाला छ, तर त्यो दिन आउन दिनेवाला छैन। ऊ आफै छिट्टै भाग्नेवाला छ, भोलि नै भागी, बिहानै भाग्नेवाला छ। हामी त्यो आशामा छौँ। यो कम्पनीको कुनै पनि प्रतिनिधि बसेर यहाँ चहलपहल गर्ने, यो मुदुमी पवित्र भूमिमाथि, यो लिम्बुवानको एउटा पवित्र भूमिमाथि खेलवाड गर्ने अधिकार कसले दियो? कहाँ छ त्यो मान्छे? हामी त्यो स्टेजसम्म हामी पुग्न नपरोस्, हामी जिउँदै मान्छेलाई जलाउनु नपरोस्। त्यसले गर्दाखेरि होसियार, यदि हामी मुदुमी हाम्रा त्यस्ता पवित्र भूमिमाथि कसैले अतिक्रमण गर्न चाहन्छ, कोही अगाडि बढ्न चाहन्छ भने हाम्रो कदमहरू निर्ममतापूर्वक रूपमा अगाडि बढाउन हामीलाई नपरोस्, यति मात्र भन्छौँ। त्यसैले सोझा सिधा दाजुभाइहरू, तपाईँहरूले पनि कुरा बुझ्नुपर्छ र तपाईँहरूलाई फगाइ ललाइ गरिएर विकासको नाममा सभ्यताको अतिक्रमण गर्ने, जो बिना तपाईँको मानव समाज हुँदैन, जो बिना मान्छे हुँदैन, जसको अस्तित्व र जसको पहिचानको निम्ति यत्रो लामो सङ्घर्ष भएको छ, त्यसको बुझाइ सहितको तपाईँको आन्दोलनमा हामी अगाडि बढिरहेका छौँ। यसले गर्दाखेरि सबैले बुझ्नुहुनेछ र यो माफिया कम्पनी तत्काल यो जिल्लाबाट कुन होटलमा लुकेर बसेको छ, कहाँ के गरिरहेछ, तत्काल भाग्नेवाला छ। यदि नभागेको खण्डमा हाम्रो कारवाही अगाडि बढ्नेवाला छ। होसियार, यहाँ फेरि पनि यहाँ चाहिँ प्रशासकहरू, जिल्लाका प्रशासकहरू त्यस्ता माफियाहरूका विरुद्धमा तपाईँहरू यदि लाग्नुहुन्छ भने तपाईँहरू पनि बेलै समयमा सचेत रहनुपर्छ। हाम्रो आन्दोलन चान्चुने आन्दोलन हाम्रो सामने छ, चान्चुने आन्दोलन होइन। त्यसैले यस्ता दलाल माफिया कम्पनीहरूको पछाडि नलाग्न सबैलाई आग्रह गर्दै र हाम्रो आन्दोलनलाई कमजोर नठान्न म आग्रह गर्दै म आफ्नो दुई शब्दलाई यहीँ राख्दछु। धन्यवाद। जय लिम्बू।